नमस्ते नमस्ते, फेरि पनि आज आएको छु लाइभमा। सबैजना साथीहरूलाई बिहान जोडी नमस्ते है त। र फेरि पनि म आज एउटा केही बिन्ती बिसर्न मन लागेको थियो मलाई, नरिसाइदिनु होला। आज म केही मेरो मनको भावनाहरू म भन्न चाहन्छु सबै साथीहरूलाई, होइन? एउटा सानो एउटा सल्लाह सुझाव दिन आइरहेको छु, होइन? ल सबै साथीहरू प्लिज, अब म एउटा के आज के आग्रह गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यू केपी ओली शर्माज्यूलाई, होइन? यदि प्लिज तपाईँहरू नरिसाइदिनु होला, गलत बोल्नु म आउँदिनँ, गलत गर्नु पनि मलाई आउँदैन। अनि कति प्रायः झोलेहरू पनि मेरो पछि लागिरहेको छ, अनि त्यो झोलेहरू आज कहाँ मरिरहेको छ भन्ने मलाई यति नै बुझ्न मन लागिरहेको छ कि अहिले चाहिँ अहिलेको बेलामा जुन अहिले हाम्रो लिपुलेखमा ईन्डियाले बाटो खनी खनी बाटो बनाइरहँदाखेरि हाम्रो प्रधानमन्त्री केपी ओली शर्मा अहिले कहाँ गएर बसिरहेछ? हामी यति बुझ्न चाहन्छु, हामीले के यो प्रधानमन्त्री राष्ट्रपति के हामीले सजाउन राखेको उनीहरूलाई कुर्सीमा, होइन? आज लास्टै यहाँ दिमाग तात्यो कि हाम्रो नि, यस्तो यो सुन्दाखेरि पनि यहाँ दिमागले नि काम छोड्यो क्या। अनि यो झोले मासाले खाते कुत्ताहरू मासाले सुन, मासाले झोले बुझिस्, यदि सक्छस् भने आमाको उत्रान गरी देखा साले खाते मासाले मङ्गल अनि यो मासाले दिल्ली सानी पुण्य गौतम मासाले खाते चुतियाहरू सुन मासाला, तँलाई मासाले केपी ओली बुढाले पैसा दिएर मातिको छस् मासाले मेरो लागि चाहिँ त, किनकि नारीहरू मासाले देशको भित्रभित्र बसेर खोक्रो बनाउने साले चुतिया मासालेहरू सुन। केपी ओली बुढालाई पनि म एउटा कुरा भन्न चाहन्छु, होइन? अब के इज्जत दिने यार साहब डेट एक्सपायरलाई यार, ए त्यसको त अलरेडी डेट एक्सपायर भएको मान्छेलाई, होइन? हामीले के त्यसलाई के हामीले केपी ओली शर्मालाई प्रधानमन्त्री बनायो कि हामीले के सोको लागि राखेको, हामीले त्यसलाई सजाउनुको लागि हामीले बनाएको हो? अरे यार म के भन्न त म धेरै मन छ, होइन? भोलि मलाई पुलिस केस पनि गर्न सक्छ, मलाई साइबर केस पनि गर्न सक्छ, मलाई हरेक केस पनि हाल्न सक्छ उहाँहरूले, मलाई थाहा छ। मलाई धेरै भन्न मन छ, तर एउटा कुरा याद राख मासालाहरू, झोले मासाले खातै साला दुई कौडीमा बिक्ने कुकुरहरू, I want challenge साला तिमीहरूलाई मैले ओपनली च्यालेन्ज गरिरहेको छु। त साले झोले मासाला के अरे राउटे मासाला भन्छस् नि ज्ञानेन्द्र शाहीलाई राउटे, ज्ञानेन्द्र शाही र हामी होइन बुझिस्, ज्ञानेन्द्र शाही राउटे र हामी राउटे भएको भइदिस् मासाले त इन्डियाको भारतीय साला जनसङ्ख्या ल्याएर आन्दोलन गर्नुपर्ने साला केपी ओली बुढाको बाध्य हुनेछ एक दिन। त्यो बुढा पनि एक दिन सडकमा ल्याएर हामी ठोक्नेछौँ त्यो बुढालाई। अनि अहिले लिपुलेखमा अहिले साला ईन्डियाले बाटो त्यत्रो खन्दाखेरि यो प्रधानमन्त्री के गरिरहेछ अहिले? बुढीको के अर्को गर्लफ्रेन्डको पुरा जुम्रा मारिरहेछ कि होइन, पुरा बेड लाखौँको बेडमा सुतिरहेको छ कि 84 व्यञ्जनको के भोजन बनाएर खाइरहेको छ कि के गरिरहेछ अहिले? हामी यो बुझ्न चाहन्छौँ कि हामी, किनकि अहिलेसम्म हामीलाई यस्तो बेलामा साला हेल्प गर्न नसक्ने, एउटा देशको लागि बोल्न नसक्ने यस्ता साला कायर, यस्तो साला नालायक, हामीलाई यस्तो भ्रष्टाचारी गुन्डाको लिडरमा साला प्रधानमन्त्री हामीलाई अब चाहिँ चाहिँदैन। किनकि यस्तो हामीले धेरैचोटि सहिसक्यो, यो सदा सदा हाम्रो दिमागले नै हाम्रो काम गर्नु, हामीले दिमागले काम गर्नु छोडिसक्यो अब चाहिँ। किनकि म एउटा साधारण मान्छे जनता भएर मैले एउटा प्रस्ताव राखेको छु, होइन? तिमीहरूले मलाई हाल्लोस्, मलाई केस हाल्लोस्, मलाई बलात्कार केसमा, मलाई के अरे ड्रग केसमा, मलाई हरेक केसमा मलाई फसाएर हाल्नु सक्ला। आमाको दुध खाएर हुर्किएको छोरा हो, आमाको लागि म जेमा पनि गर्न तयार छु, तर बोल्नु मेरो हक छ, अधिकार छ। तर यसरी हाम्रो देश सबैले लुटेर लाँदाखेरि हामी जनताहरू चुप लाएर बस्न सकिँदैन। यसरी अहिले लकडाउनको अहिले भारतीयको मान्छे, भारत इन्डियनहरूले अहिले कब्जा र बाटो खनिरहँदाखेरि यो प्रधानमन्त्री अहिले के गरिरहेको छ अहिले? हामी यति जान्न चाहन्छु कि जनता जान्न चाहन्छ, म जान्न चाहन्छु, हाम्रो सारा नेपाली जान्न चाहन्छ, प्रधानमन्त्री अहिले के गरिरहेछ? कि त्यो किडनी फेल भएर चाहिँ हिँड्न नसक्ने भयो भने एकचोटि आएर न्युजमा बोलिदिनुहोस्, यति सकिनँ मैले भनेर, होइन? अनि कि त त्यो दुई चारवटा झोले माछा लिएर बढी भुग्ने गर्छ नि साला, च्यालेन्ज गरेको छु माछा कुकुर कुत्ता तिमीहरूलाई मैले त साला त सालेहरू आइन्दा मैले मिडियामा आएर मिडियादेखि लगेर साला मैले कुनै ठाउँमा इन्टरभ्यू दिएँ दिइस् भने नि।
सिधै उडाइदिन्छु साला तँलाई मासा, त्यहीँ ठोकिदिन्छु बुझिस् साला झोले बलात्कारी मासालेहरू। जब यो केपी ओली शर्मा प्रधानमन्त्री भएपछि बलात्कार, गुन्डागर्दी, दुई नम्बरी धन्दा अहिले चलेको हाम्रो यो केपी ओली शर्मा प्रधानमन्त्री भएर हो। हामी जनताहरू नबोलेर मात्र हो, जनताहरू पहिला सोझो थियो, अब छैन। किनकि हामी यो अब हामी यो चाहँदैन कि देशमा हाम्रो देश कसैले लुटेको हामी हेर्न सक्दिनँ नि। अरे यार हेर्नुहोस् जानुहोस्, लिपुलेखमा पुरा बाटो खनिरहेको छ अहिले इन्डियनहरूले। कहाँ गयो त्यो केपी ओली? के गरिरहेको छ अहिले केपी ओली? प्रधानमन्त्री रे, वाह वाह वाह, प्रधानमन्त्री। कसको प्रधानमन्त्री? झोलेको प्रधानमन्त्री? अरे यहाँ सोच्नु पनि नसक्ने अवस्था भइरहेछ अहिले हाम्रो। अहिले लकडाउनको बेलामा उनीहरूले त्यस्तो गरिरहँदाखेरि यो मङ्गल भने मासाले कुत्ता, ओइ त चुतिया मासालाई सुन, मासा जङ्गली बदामको साला चप्पल लाएर छिरेको राउटे मासालाई खान नपाएर साला काठमाडौँ ज्यामी काम गरेर मासालाई त आफ्नो पेट पालेर अहिले साला केपी ओलीको जुत्ताको र टोइलेट धोएर त हिरो बन्ने मासालाई कुत्ता सुन, मेरो पनि च्यालेन्ज तल मासालाई मैले ओपनली च्यालेन्ज गरेको छु त मासालाई खातेलाई बुझिस्। मर्दा हो साले, त साले झोले काम गरेर बलात्कार गर्ने काम कहिले पनि नगर मासालाई खातै मासाला चुतिया साला। अहिले हाम्रो देशमा मासाला, अहिले हाम्रो देश इन्डियाले लुटिरहँदाखेरि अहिले साला यो प्रधानमन्त्री केपी ओली शर्मा, प्रचण्डे, विद्या भण्डारी के हेरिरहेछ अहिले यहाँनिर? के गरिरहेछ अहिले? यति हामीलाई जवाफ दियो। हामीले तिमीहरूलाई के को लागि बनाएको? हामीले चुनाव तिमीहरूले न त पहिला हामीलाई सुख दिस्, शान्ति दिस्, न त अहिले सुख दिस्, न त शान्ति दिस्। हामीलाई अहिले के गरिरहेछ अहिले तिमीहरूले? यदि सिर्फ गरे झोलेर पार्टी, झोलेहरूलाई पैसा खुवाएर जनतालाई माथि चार्ज, जनतामाथि नै बलात्कार, जनतामाथि नै पुलिसको लठी चार्ज, जनतामाथि नै गोली प्रहार, यस्तो भइरहेछ अहिले हाम्रो नेपालमा। कहाँ गएछ यो साला केपी ओली बुढो? अरे यार म डराएर बोलेको होइन, म किनकि डराएर बोल्ने मान्छे भएदेखि होइन, म यो साला झोलेर म च्यालेन्ज मैले गरेको होइन। यो राउटे मासालाई खातेहरू, यो साला चुतियाहरू, यो खान नपाएको साला भिख मागेर खानुपर्ने लायकको मान्छेहरूलाई साला यो प्रधानमन्त्रीले जुत्ता पुछ्नको लागि राखेर चाहिँ अहिले अनपढ मासाला गोबरहरूलाई अहिले साला हाम्रो देशको साला कुना कुना भारतीय इन्डियनले लुट्दाखेरि पनि साला कानमा साला या त्यो रुवा हालेर बस्ने साला चुतिया मासालेहरूलाई म एउटा जवाफ दिन चाहन्छु। त मासाले चुतियाहरूलाई नि तेरो आमा बाउ तेरो घरमा साला भर्यो होला, घरको तेरो घर तेरो ब्याङ्क एकाउन्ट भरिदियो होला, तर जनताकोमा छैन साले। यत्रो यत्रो देशको हाम्रो लिपुले कालो पानीमा अहिले यस्तो भइरहँदाखेरि पनि यो केपी ओली शर्मा प्रधानमन्त्रीज्यू तपाईँ कहाँ जानु, सुतिरहनु भएको छ कि उठिरहनु भएको छ कि के? तपाईँलाई घाटमा लाने बेला भइसक्यो? हँ भन्नुहोस्, बरु हामी आइदिन्छु, बरु एउटा समय हामी भए पनि यो लकडाउनको कोरोनालाई छोडेर भए पनि होइन, हामी त्यसको त्यो देखेर डराइ होइन, तिमीहरू देखेर हामी डराइरहेको छु अहिलेसम्म। अब हामी डराउने छैन। झोले मासालेहरू सुन, त मेरो स्टेज लेखेर मलाई मेरो बारेमा बेइज्जत गरौँ भन्दाखेरि तेरो बाउरामाको औकात राम्रोसँग सुन साले खातेहरू। साला मैले च्यालेन्ज गरिरहेको छु। देशमा धेरै साला क्राइम बढिरहेको छ, बलात्कार बढिरहेको छ, हरेक चेलीबेटी बलात्कार भइरहेको छ, हरेक घरमा खानु नपाएर भोकमारी भएर मरिरहेको छ। अनि के त साला भोकमारी भएर मर्नु भन्दा त साले कुत्ताहरूलाई चाहिँ के फुलमाला ल्याएर सजाउनु मासाले चुतिया सालेहरू। हाँ हेर मासाले मङ्गलले त धेरै मिडियामा आएर भुने काम नगर, मैले भनिरहेको छु मासाले कुत्ता तँलाई मैले, बुझिस्? अनि ओए दिल निशानी, त त मान्छे हेर्दा मात्रै राम्रो छस्, तर तेरो व्यवहारी मासाला बुझिस्, इन्डियन हो इन्डियन त मासाला बिहारीबाट तँलाई त छ नि बिहारीले बनाएको हुनुपर्छ जहाँसम्म लाग्छ मलाई। अनि यो पुण्य गौतम आइन्दा साला ज्ञानेन्द्र शाहीको बारेमा बोल्ने कोसिस नगर। ज्ञानेन्द्र शाहीले एउटा देशको लागि लडेको मान्छे हो, म पनि देशको लागि लड्छु। त जस्तो साला भ्रष्टाचारीहरूलाई हामी कसरी उखालेर फाल्नुपर्छ नि अब हामीले जानेको छ, बुझिस्? तिमीहरू जस्तो हतियार उठाउन हामीले नपाउला, तर बाध्य हुनुपर्छ नि, हामी तयार छु। साला देश जति सब बेचेर खोक्रो बनाइसक्यो मासाला खाते, तँ चाहिँ के भुकिरहन्छस् तिमीहरू हाँ मिडियामा आएर? साला चुतियामा साला खाते एउटा भाती छाप चप्पल लाएर काठमाडौँ छिरेको साले पाखे मुला अहिले यहाँ आएर साला काठमाडौँ आएर मासाला पुरा राजाको कुरा गर्छस् मासाले त राजाको राजा रे, हो राजा रे, हो राजा साले खाते चुतिया मासाले बलात्कारीको पार्टनर मासालेहरू। एउटा देशको लागि एउटा सुरक्षित गर्नु नसक्ने प्रधानमन्त्रीले किन रिजाइन दिन सक्दैन? देशमा प्रधानमन्त्रीको किन रिजाइन दिन सक्दैन? त्यो राष्ट्रपति विद्या भण्डारी हामीले के उहाँलाई के राष्ट्रपति हामी सजाउन राखेको र त्यो सुड्डीलाई हामीले अनि के यो के अरे प्रचण्डलाई हामीले के पहिला सारा दुनियाँ मारेर के त्यसलाई अहिले हामीले जनताको पैसा खान हामीले राखेको हो? उहाँले भन्ने गर्थ्यो हामी सिङ्गापुर नेपाल खोइ बनाएको नेपाल साला सिङ्गापुर इन्डियालाई बेचेर खाइसक्यो सबै साले। राउटे मासाले टौके मासाले किरा नालीको किरा पैसाको लालचले देश बेचेर खाइसकेको। अनि हामी जनता कहाँ गएर मऱ्यो, कहाँ जाने हामी? आज होइन भोलि होइन, हामीले तिमीहरूको धेरै वर्ष हामीले वेट गरिसक्यो। अब हामी पनि सडकमा आउने बेला हामी आउन तयार छु। यदि अर्डर मात्रै दे साले हामी काला पानीमा हामी जान तयार छु, लिपुलेमा हामी जान तयार छु। हामी एक एक जान्छौँ, हामी एक एक नेपाली एउटा एउटा घरबाट एउटा युवा हामी कालो पानी जान तयार छु। चाहे मर्नुपर्छ भने मरौँला, मार्नुपर्छ भने हामी मारिदिन्छु। हामी त्यो स्थिति लिएर मैले अब यो डिसिजन हामीले गरेको छौँ। र यो भ्रष्टाचारी यो साले रौटे साले कुकुर कुत्ता मासालाई यो खान नपाएको भिखारी मासालाई जङ्गालीहरू पाके अनपढ मासालाई यो कुत्ताहरूलाई मासालाई हामीले चाँडोभन्दा चाँडो निकाल्नुपर्छ। किनकि यो कुत्ताहरूले गर्दा देश बेचेर खाइसक्यो। के भने यार रिस त लास्टै उठिरहेछ नि। भारतीय इन्डियनले आएर देश कब्जा गर्दा सिमाना लिएर जाँदाखेरि हामीले किन हाम्रो मन दुख्दैन? हाम्रो घर छ, जग्गा छ, मलाई पनि थाहा छ, मेरो बोल्नु पनि कुनै जरुरत त थिएन नि। तर पनि आफ्नो देश कसैले लुटेको सहन सक्दिनँ कि। हामी एउटा घरबाट एउटा युवा हामी जान तयार छु, बन्दुक बोकेर हामी जान तयार छु, मर्नुपर्छ भने पनि हामी मर्न तयार छु। एउटा नेपाल आमाको लागि यो जिन्दगी के अरे जीवन दान दिनको लागि कुनै ठुलो महान काम होइन। हामी एउटा आमा, एउटा जन्म दिएको आमाको उत्तरायण गर्नलाई यो कुनै ठुलो पाप होइन। तर पाप त यो के अरे केपी ओली शर्मा हो, पापी एक नम्बरको साला बलात्कारी र यो भ्रष्टाचारी बचाउने मान्छे हो उहाँ चाहिँ प्रधानमन्त्री। अहिलेसम्म जति काम गरिरहेको छ उहाँले धेरै नराम्रो काम गरिरहनु भएको छ। कुनै जनताको एउटा चित्त बुझ्ने काम अहिलेसम्म गर्न नसक्ने कायर नालायक नेता हाम्रो प्रधानमन्त्रीलाई मानिन्छ अहिले चाहिँ। किनकि हाम्रो देशमा यस्तो इन्डियनले कहिले इन्डियनले आएर मिचेको छ, कहिले आएर भ्रष्टाचार नेताले मिचेको छ। अनि यो गोकुल पाण्डे साला 70 करोड खान सक्ने साले कुत्ता मासालाई। अरे हेर्दै जा साले, मैले गफ दिएको छैन तिमीहरूलाई, मलाई जुनसुकै केस मलाई थाहा छ, तिमीहरूले मलाई भोलि पुलिस केस हाल, तिमीहरूले मलाई बलात्कार, तिमीहरूको पावर चल्छ मलाई, अब हाम्रो पावर चल्छ, अब हेर्दै जा। यस्तै गरिराख नेपालमा तिमीहरूले धेरै खेलायो, अब जनतामाथि धेरै अत्याचार गर्यो, जनतालाई धेरै रुवायो, अब हामीले धेरै सह्यो, हाम्रो एक एक पसिना छ नि, यस्तरी हामीले पसिना चुहाएर हामीले एक एक पैसा कमाएको, तिमीहरूलाई ट्याक्स तिरेको के तिमीहरूको झोलेहरूलाई खुवाउनको लागि हो? के राम्रो मान्छेले जेल हाल्नको लागि र हामीले हाम्रो ट्याक्स हामीले तिरेको हो? हामी सरकारी नियमभन्दा हामी भन्दा माथि हामीले फलो गरेको छैन, कानुन क्रस हामीले गरेको छैन। तिमीहरू सरकारी कर्मचारी झोलेहरूले जे गर्दा पनि हुने, अनि हामीले चाहिँ केही गर्नु पनि नपाउने, यो कहाँको नियम हो? हामीले के हामी मान्छे होइन के? हामीलाई के हामीले मान्छे हामीले हाम्रो चाहिँ अधिकार छैन के? यो झोलेहरूको सरकारी के यो झोले कामहरूको मात्रै छ? एउटा साधारण सरकारी कर्मचारीको घर 2 तला 3 तलाको बिल्डिङ ठडाएको छ, के कसरी गरेको थियो? अबबाट हामीलाई एक एक हिसाब किताब चाहिन्छ। अबबाट हामीलाई प्रधानमन्त्रीकोदेखि लगेर सानो सचिवसम्मको हामीलाई एक एक हिसाब हामीलाई अबबाट हामीलाई चाहिन्छ। अब हामी खोज्नेछौँ अब, किनकि यस्ता चोरहरूलाई हामीले धेरै देखिसक्यो, यो चोरहरूको भाषण पनि हामीले धेरै सुनिसक्यो। अब सुन्न सकिनँ, अब सुन्नु सक्दिनँ, अतिभन्दा अति नै गरिसक्यो नेताहरूले। अब चाहिँ हामी सक्दिनँ, किनकि यो नेताहरूले लिमिट क्रसभन्दा पनि धेरै क्रस गरिसक्यो। अब हरेक ठाउँमा नेपाली दाजुभाइ विदेश बसेर आफ्नो ज्यान गुमाएको छ, एउटा नेपालमा एउटा रोजगारी नभएर हामी विदेश विदेशमा गएर साथीभाइ दाजुभाइ दिदीबहिनीहरू आफ्नो देशमा नि अर्काको देशमा मरिरहेको छ। अनि यो साले खाते यो माछालाई मङ्गले माछा कुत्ता तँलाई त्यसै भनेको छु मैले तँलाई, यदि भेटेरमा यदि तँलाई मैले जहाँ भेट्छु त्यहाँ तँलाई म त्यहीँ ठोकिदिन्छु भनेर, बुझिस्? कसम माछालाई मेरो आमा कसम खाएर बोलेको छु, तँलाई म जहाँ भेट्छु म तँलाई म त्यहीँ ठोकिदिन्छु भनेर। मेरो आमा कसम माछाले यदि मैले तँलाई झुट बोलेको रहेछु भने, झुट बोलेको रहेछु भनेदेखि होइन, त्यतिखेर तैँले थाहा पाउँछस्। साला खाते मासाला चुतिया, हामीलाई भाँडा मोलेर साला विदेश गएको दाजुभाइ दिदीबहिनी भाँडा मोले टोइलेट मोले, ए हामीले भाँडा मोले विदेशमा गएर टोइलेट मोले पनि जे गरे पनि तर आफ्नो पसिना हामीले बगाएर खाएको हो। तर तैँले जस्तो मासाला आमालाई बलात्कार गरेर साला पैसा खाएको हामी होइन, बुझिस्? त साले एक दुई कौडीको कुत्ता प्लिज हामीसँग नबोल, त हामीसँग बोल्ने र हामीसँग तेरो हैसियत र तेरो औकात छैन, बुझिस् मासाले कुत्ता। अरे यार बोल्दा बोल्दाखेरि पनि मलाई दिमागले मेरो यति इगो हर्ट भएर आउँछ नि, यति इगो हर्ट भएर आउँछ। यस्ता यस्ता हाम्रो देशको नेता यस्ता यस्ता छन् होइन, एक पैसाको लालचमा गएर साला दुनियाँ बेच्ने हाम्रो नेपाल प्रधानमन्त्रीदेखि लिएर सचिवसम्म छ हाम्रो नेपालको कर्मचारीहरू। जनता भनेको मरिरहेको छ, जनता भोकमारी मरिरहेको छ। कोरोनाले भन्दा पनि अब मान्छे भोकमारी मर्ने बेला भइरहेछ। देश उतापट्टि ईन्डियाले लगिसक्यो आधी। अनि प्रधानमन्त्री अहिले के गरिरहेछ? सुतेकी छ कि मरिसक्यो कि जिउँदैछ कि के भइरहेछ अहिले? न अत्तो छ न पत्तो छ साला यार। यदि गर्न नसक्ने भएदेखि किन साला नेपाल आमाको कसम खाएर शपथ लिएर त प्रधानमन्त्रीको शपथ लिएर बसिस्? किन लिस् त्यो? यदि देशको लागि लड्न सक्थेन त पैसाको लागि लड्ने थियो त तैँले पनि काम गरेतिर पनि थियो होला नि मान्छे। के बुढो धेरै हेर्नु प्रधानमन्त्रीज्यू, तपाईँ मर्दाखेरि नि पैसामा जलाउँदैन, तपाईँलाई मर्ने बेलामा तपाईँले एउटा एक सरो लागेको कपडा पनि खोलेर नि तपाईँलाई जलाउँछ, बुझ्नुभयो? तपाईँ यस्तो काम नगर्नुहोस्। यदि तपाईँले यदि देशको लागि गर्ने मान्छे भने तपाईँले जमानादेखि गर्नुहुन्थ्यो, तर अबबाट त हजुरबाट हामीलाई आशा छैन अब। र यस्तो झोलेहरूलाई पैसा खुवाएर, गुन्डाहरूलाई पैसा खुवाएर जनतामाथि नै नराम्रो व्यवहार गरेर हेप गरेर चाहिँ तपाईँ बस्ने मान्छे, तर अब चाहिँ किनकि जनताको नजरबाट तपाईँ झरेर गिरेको एउटा त्यो फुलेको फुल ओइलाएर झरेको बराबरी भइसक्यो अब प्रधानमन्त्रीज्यू। अब केही सोध्नुहोस् विद्या भण्डारी अनि हाम्रो हजुरआमा, तपाईँलाई राष्ट्रपति बनाएको हामीले त्यतिकै हजुरलाई सजाउनको लागि होइन। अनि हाम्रो कमरेड यो प्रचण्डज्यू, तपाईँलाई पनि हामीले सत्तामा जिताएको त्यतिकै तपाईँलाई कुर्सीमा खाएर दुनियाँ 84 व्यञ्जन बनाएर खानको लागि हामीले बनाएको होइन। डेट एक्सपायरहरू यदि सक्दैनस् भनेदेखि रिजाइन they, resign, कुर्सीको रिजाइन they. देशमा बुढो गोरुले गाई अगटेको जस्तो नगर, बुझिस्? देशको लागि बाँच, देशकै लागि मर, देशकै लागि गरे खा। भोलि मर्दाखेरि पनि स्वर्ग जाने बाटो एउटा सानो बाटो बनाएर जाने गर्नुहोस्। अनि झोलेहरू पनि साला तिम्रो बाउआमाले कस्तो दुःख गरेर तँलाई पढाएको थियो होला, तर तपाईँहरूले त झोलेहरूले बिर्सिस्। अरे यार मलाई तिमीहरूले गर्लास्, पुलिस केस गर्लास्, मलाई वान्टेड पुलिसको हेड लिस्टमा मेरो नाम राख्लास्, मलाई सागर तामाङ भनेर, बुझिस्? अरे यार मलाई मात्रै छुयो भने नि मेरो लागि मान्छे पनि आउँछन्, मेरो पनि होला सायद दुई चारजना, तर पावर तिमीहरूको, कानुन तिमीहरूको चले पनि सबै कानुन तिमीहरूको चल्छ भने पनि कुनै ग्यारेन्टी छैन। देशद्रोहीहरू यदि मेरो लागि मलाई मार्छ भने, यदि नेपाल बन्छ भनेदेखि, यदि हरेक नेपालीले दुःखको दिन काट्छ र सुखको दिन आउँछ भनेदेखि यो ज्यान बलिमा चढाउनु पनि म तयार छु। तिमीहरू जस्तो कायर र साला पैसा खाएर म भुक्ने कुत्ता होइन साले, भोकमारी मासाला, चुतिया मासाला। हेर मगल थापा, त धेरै बकवास नगर, तेरो औकात छैन बोल्नु, मिडियामा आएर बोल्ने, हात्ती छाप चप्पल लाएर आएर त साला रौडे भन्ने, अनि दिल निशानी, तेरो औकात त कहाँ छ र झन् त दिल निशानी भन्ने मान्छे त झन् यहाँ तेरो फ्युचर हेर्दा नि मेरो दिमागले काम गर्दैन। तेरो फ्युचर हेर्न पहिला कस्तो छस्।
त राम्रो मान्छेलाई फसाएर त भारतलाई चाहिँ नेपाल बेच्ने मान्छे त परिस पहिला प्रथममा। अनि पुण्य गौतम सुन्नुहोस्, तपाईँ हजुर पनि अस्ति तपाईँ त के अरे किन मिडियामा आएर भुगिरहन्छौ, किन मर्दैन? तिमी जस्तो मान्छे मर्नुपर्छ अहिले नेपालबाट। तिमी जस्तो मान्छे समाजको लागि एकदम एउटा काँडा बनेर आइरहेको छ अहिले। तिमी जस्तो मान्छे मर्नै पर्छ, बुझ्नुभयो? देशको लागि गर, देशको लागि मर। यदि मर गर्दैन पनि म बोल्नु तेरो अधिकार पनि छैन। जग्गा सिक तेरो छ नि तिमीहरूको हातमा त प्रधानमन्त्रीसँग कन्ट्याक्ट हुन्छ, संसदसँग कन्ट्याक्ट हुन्छ, अनि यो हरेक ठुल्ठुलो मान्छेसँग तिमीहरूको कन्ट्याक्ट हुन्छ, किन बोल्नु सक्दैन? साला यो कुन चाहिँ रन्डीको छोरा मासाला बढी ल्याङ ल्याङ गरेर आउँछ यहाँ मलाई फेरि। रन्डीको छोराहरू साला बलात्कारी, देश बलात्कार गर्यो बस्यो, देशलाई खायो, देशलाई लुट्यो, जनता सोझो जनतामाथि पैसा उठायो खायो, साला दुनियाँलाई ठगेर खायो। ए तिमीहरूको पुलिस वान्टेड मेरो पछाडि हाल्ला साला, मलाई एउटा मलाई केसमा मलाई ज्यानमारा केस हाल्ला, मलाई तिमीहरूले साला साइबर केस गर्ला, डराउनेवाला छुइनँ म। एउटा नेपाली हो, नेपाली भएर चाहिँ बाँच्ने हो, नेपाली भएर मर्छु म। इन्डियन र साला बलात्कारी र भ्रष्टाचारी भएर मर्ने म। मेरो आमा कसम यार, तिमीहरूको जस्तो ठाउँमा गए पनि म पैसाको लालचमा कहिले पनि म डुब्दिनँ कि। र मैले आफ्नो दुःख गरेर हामीले पनि कमाएको छु के दुई पैसा, किनकि आफ्नो फ्यामिलीलाई पाल्न सक्ने हामीसँग पनि क्षमता छ। तर तिमीहरूले जस्तो भ्रष्टाचारी गरेर करोडौँको धनमा लालच र देखेर तिमीहरूको आँखा त फुट्नुपर्ने मान्छे हो, तर तिमीहरू किन अहिलेसम्म बाँचिरहेको छ? मलाई मर्नदेखि, मलाई मृत्युदेखि डराएको मान्छे होइन म। मङ्गल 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 त भविष्य पाडी हेर्ने, यो भविष्य पाडी हेर्ने, यो ज्योतिषीले भन्छ नि यो मङ्गल धेरै मङ्गल ग्रह बसेको मान्छे धेरै नेत खराब हुन्छ भनेको। यो मान्छे त झन् महामङ्गल ग्रह हो, इन्डियन हुन त त्यसलाई इन्डियन ब्रान्डबाट बनाएको मान्छे जस्तो लाग्छ, जहाँसम्म लाग्छ त्यसको ब्रान्ड के, त्यसको ब्रान्ड हेर्दा थोपडा हेर्दा नि इन्डियन ब्रान्ड देखिन्छ। राम्रोसँग नेपाली बोल्नु नसक्ने, इङ्ग्लिस टकिङ गर्ने अनपढ मासाले खाते एटिट्युड इङ्ग्लिसमा बोल्छ साला, इङ्ग्लिसको एबिसिडी के हो त्यसलाई थाहा छैन मासाले, कुत्ता मासाले, चुतिया साला, बझाङबाट कुन जङ्गलबाट कुन चाहिँ खोरिया खनेर आएर साला अहिले गिठा खाएर आएर मासाला काठमाडौँ आएर केएफसी खानु पाएर मिठो मिठो खाना पाएर अहिले साला दुई पैसाको लालचमा साला राम्रो मान्छेलाई नराम्रो बनाउनु खोज्ने साला नालायक किरा मासाला यो मङ्गल थापा। तल म जहाँ भेटेँ म तल म त्यहीँ ठोकिदिन्छु। ओपनली च्यालेन्ज गरेको छु मैले त। त साले झोलेहरू मलाई जतिसुकै रिपोर्ट गऱ्यो भने मलाई I don't care, but I won't challenge, openly challenge, I not in the back. साला त जस्तो झोले देखेर म डराएको होइन। आमाको दुध खाएर हुर्केको छु मासाले, कुकुरको मुख त तेरो जस्तो भ्रष्टाचारी खाएर दुई पैसा बिकेको मान्छे म होइन अहिलेसम्म। साला बलात्कारीहरू मासाला, यदि सक्छ भने देशको लागि लड सक्दैनस् भनेदेखि तँलाई मिडियामा आएर भुग्ने तेरो कुनै अधिकार पनि छैन र भुगिस् भने पनि त रहँदैनस् धेरै दिन। ल हस् त साथी हो, सबैलाई बाबाई, राम्रोसँग बस्नु होला होइन। यो भ्रष्टाचारीहरूलाई मैले हल्का बोलेको छु, अथवा राम्रो लाग्ला या नराम्रो त्यो चाहिँ मलाई थाहा छैन। हजुरहरूसँग मैले पनि नराम्रो शब्द बोलेँ होला, तर भ्रष्टाचारीको लागि मैले यो देशको देश लुटेर खाँदाखेरि, सिमाना मिचेर खाँदाखेरि एउटा सरकार बोल्न नसक्ने प्रधानमन्त्रीज्यू अहिले चुपचाप लागेर लाखौँ लाखौँको बेडमा सुतेर उसको एउटा चैनको निन्द्रा काटाइरहेको छ। तर जनता भनेको न त भोक छ न त निन्द्रा छ, त्यस्तोमा बसिरहेछ। यस्ता नालायक सरकार प्रधानमन्त्रीले रिजाइन दिनैपर्छ, दिनैपर्छ। मेरो लागि चाहिँ यस्ता रिजाइन नदिए भने आफू हामीले रिजाइन दिनपर्ने बाध्य हामी बनाउन तयार छौँ एक दिन। ल साथी हो, सबैलाई बाबाई, राम्रोसँग भन्नु होला। त्यसो बाउले नै देश पहिला बनाएको चाहिँ यो श्री 5 सरकार ज्ञानेन्द्र शाहले बनाएको देश, अहिले यसको बाउको यो साला केपी ओलीको सरकार बनाइरहेको छ। चुतिया डेट एक्सपायर साला, डेट एक्सपायर साला अनपढहरूले पनि देश बनाउन सक्छ कहिले?
साला अनपढ पनि एउटा अनपढ, यस्तो यस्तो अनपढहरू ल्याएर राखेको छ देशमा, समाजमा। अनि देश बन्ने त कहाँबाट देश बन्छ, कसरी बन्छ देश? देश बन्ने भएदेखि अस्ति नै पहिले बनाइसक्थ्यो। कहिले घर घरमा ग्यासको पाइप, कहिले कहिले नेपालमा पानी जहाज, कहिले नेपालमा कहिले कहिले रेल ल्याइदिने रे। के खालको यो हावादारी कुरा गरिरहेको, लाज लाग्दैन? मर्ने बेला भए पनि एउटा साँचो काम गरे मरे गर प्रधानमन्त्रीज्यू, झुटो आश्वासन नदिनुहोस्। तपाईँ जस्तो गफाडी नेता कुनै कन्ट्रीमा पनि छैन। पाकिस्तानमा हेर्नुहोस् प्रधानमन्त्रीले कुन व्यवहार गरेछ, चाइनामा हेर्नुहोस् प्रधानमन्त्रीले कुन व्यवहार, इन्डियाको मोदी हेर्नुहोस् न, आफ्नो देशलाई अर्काको देश लुटेर आफ्नो देश कसरी ठुलो बनाउँ भन्ने त्यसको धारणा छ। साउथ कोरिया हेर्नुहोस्, उत्तर कोरिया हेर्नुहोस्। तर म चाहिँ केपी ओली सरकारको जग्गा ठाउँमा कुर्सीमा म भएको भएदेखि नै होइन, किङ जोङले जस्तो म गरेर देखाइदिन्थ्यो। मा कसम, पैसाको लालच होइन, जनताको दुःख हेर्नुहोस्, आफ्नो देशको विकास हेर्नुहोस्। अर्कोले थुक्का भने थुक्ने काम कहिले पनि नगर्नुहोस्। गफाडी डेट एक्सपायर। हजुरबाउ नमस्ते हजुरबाउ, बाबाई हजुरबाउ, डेट एक्सपायर धेरै त छैन होला डेट, बाबाई। अब के गर्नु, किडनी धेरैचोटि फेरिसक्यो, अब त लास्टै किडनी नै होला। अब यो किडनी हुन्जेलसम्म भ्रष्टाचार गर्नुहोस्, कहाँ पैसा माथितिर जानुहोस्। त्योभन्दा सकेन भनेदेखि चाहिँ आफै आफै उता नपरेर पर्नुहोस्, हामीलाई बाल छैन। तपाईँ मरोस् या बाँचोस्, I don't care. झोलेदेखि यो झोलेहरू पनि काम छैन, यो झोले गफाडी मासलेहरू कुत्ताहरू गर्न अरूलाई पनि गर्न नदिने, आफू पनि गर्न नसक्ने कुत्ताहरूलाई। ल नमस्ते है या त ल थोरै भए पनि होइन मैले भन्यो, सरी त्यसलाई नराम्रो बोलेको रहेछु भनेदेखि। र एउटा हामी भ्रष्टाचारहरूलाई हामीले सिध्याउनै पर्ने अवस्था आइरहेको छ र पछि हामी हट्नुहुन्न। सबैलाई ल त ल बाबाई, राम्रोसँग बस्नु होला होइन। अब मलाई त अब सिधै केस हाल्छ, मलाई सिधै थाहा छ मलाई, तर केही छैन। एनिवे देशको लागि म केस खान पनि तयार छु। बाबाई सबैजनालाई।